नेपाल कम्युनिस्ट पार्टी एमाले माओवादी केन्द्र उग्र जातीयतावादी र राजावादीसँग मोर्चाबन्दी गरेर अगाडि बढिरहेको निष्कर्ष निकालेको छ। च्यासलमा जारी एमालेको केन्द्रीय समिति बैठकमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पेश गरेको राजनैतिक प्रतिवेदनमा माओवादी केन्द्रले कोशीमा पूर्व राजावादीहरूसँग बाक्लै उठबस गरिरहेको उल्लेख गरेका छन्। आफू प्रधानमन्त्री भएको बेला असार 30 साँझसम्म प्रधानमन्त्रीकै कुर्सीमा रहेका र कुर्सीमा रहिरहँदासम्म देश समृद्ध बन्दै गरेको, अर्थतन्त्र लयमा फर्किएको, सधैँ निराशाको मात्र कुरा गर्न नहुने भाषण गरिरहेका प्रचण्ड सरकारबाट हटेको दुई साता नबित्दै संसदको रोस्ट्रमबाट नेपाल बङ्गलादेश जस्तै बन्ने अभिव्यक्ति आयो। राजनैतिक प्रतिवेदनमा भनिएको छ, यो अत्यन्तै गैरजिम्मेवार, गैरकूटनीतिक र अशोभनीय टिप्पणी मात्र थिएन, राजनैतिक अवसरवादको भद्दा नमुना पनि हो। आज माओवादी केन्द्र एक वर्ष अगाडि आफ्नै प्रदेशसभा सदस्यहरूले समेत सहभागिता जनाएर नामाकरण गरिएको कोशी प्रदेशको विरुद्ध उग्र जातीयतावादी र राजावादी समूहहरूसँग मोर्चाबन्दी गरिरहेको छ। माओवादी केन्द्रले पछिल्लो समयमा संविधानको उल्लङ्घन गर्दै पार्टीका कार्यक्रममा कोशी प्रदेश नलेखेर प्रदेश 1 लेख्ने गरेको छ। लिखु खबरलाई प्राप्त जानकारी अनुसार राजनीतिक प्रतिवेदनमा माओवादी केन्द्र प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण र हिजो आफ्नै कार्यकालमा भएको बीआरआई सम्झौतालाई समेत विवादित बनाउन लागि परेको भन्दै यस्ता दुष्प्रचारलाई चिर्न प्रधानमन्त्री ओलीले पार्टी नेता कार्यकर्ताहरूलाई आग्रह गरेका छन्।